सेवा नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ मैले बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु, किनभने हामी छौँ अहिले नाम्चे बजारमा। बहिनीहरूकोमा हामी चाहिँ अस्तिको दिनै आएर बसिरहेको छौँ। त्यही भएर आज चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेँ। अनि म सँगसँगै हुनुहुन्छ आजको सहयात्रीहरू। हेलो नानी, हेलो, नमस्ते गरिदिनुहोस् न। अनि यता हुनुहुन्छ हाम्रो मम्मी सम्धी गाउँमा।
हेलो नमस्ते ठुली गरे।
हामी चाहिँ अहिले मर्निङ वाकमा हिँड्दैछौँ होइन सलोसा? हो नानी, किन मर्निङ वाकमा हिँड्नु भएको? के भएको छ अरे नानीलाई?
खुट्टा दुखेको।
हामी चाहिँ अहिले यताउति हिँडिरहेको छौँ, घरमा बस्दा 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 अल्छी लागेर। अनि अर्को कुरा मैले चाहिँ भन्नै बिर्सेछु, आज चाहिँ हामी जाँदैछौँ राजा रानी, किनभने त्यहाँ चाहिँ एउटा पार्क छ अरे, त्यहाँ घुम्नको लागि जान लागेको। अनि यो चाहिँ धनकुटाको नाम्चे बजार रहेछ। यहाँबाट माथि चाहिँ बजार छ, तर यो रुखहरूले छेल्यो। अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी, यहाँ पर छ एउटा स्कुल, अनि यहाँनिर हुनुहुन्छ हाम्रो पुकुली भान्जी।
हामी चाहिँ आज राजा रानी घुम्न जान आँटेको।
तर गाडी नआएर
गाडी रुङ्दा रुङ्दा बल्ल आयो बस।
अहिले चाहिँ हामी धनकुटाको डाँडा बजारमा आइसकेको छौँ। यहाँ लाली गुराँसको प्रतीक रहेछ। यो माथि चाहिँ मैले चिन्न सकिनँ के हो। म चाहिँ एक्लै बसिरहेको छु बसमा, मम्मीहरू चाहिँ अगाडि हुनुहुन्छ अनि बहिनी अगाडि हुनुहुन्छ। अब परे पुगेर भेटौँ है त। अहिले चाहिँ हामी कहीँ पुग्यौँ बहिनी?
खडिक जाने राजा रानी आइपुग्यौँ।
अहिले चाहिँ हामी यहाँ राजा रानी भन्ने ठाउँमा आइपुगिसकेको रहेछौँ।
अब हामी तालतिर जाने हो।
अब भने चाहिँ हामी कहाँ जान्छौँ? ताल।
ताल राजा रानी ताल यी नजिकै हो।
ताल चाहिँ कति टाढा हो? ए ल जाउँ बेबी। मम्मीहरू अगाडि अगाडि, हामी चाहिँ पछि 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 राजा रानी तालतिर लाग्दैछौँ अहिलेको लागि चाहिँ। किन यसलाई राजा रानी ताल भनेको?
ए राजा रानी यो घुम्न डुल्न आउने, अब ताल बनाएर धेरै मान्छे पर्यटक आउँछन्, घुम्छन्। अनि ताल बनाएर रमाइलो बनाएको नि।
ए यता पर चाहिँ खानेकुराहरू पाउँदैन रहेछ, अनि भित्र लगेर बसेर खाऊँ भनेर फर्केर आउँदैछौँ है नानी। ठ्याक्कै हामी चाहिँ राजा रानी तालमा आइपुगिसकेको छौँ। मम्मीहरू चाहिँ अघि छिरिसक्नु भएको छ।
खोइ बाटो? ए जाने जाने लु
कहाँ जाने नानी? भित्रबाट रहेछ क्या। ल हिँड्नुहोस्, तपाईँलाई स्वागत छ नानी राजा रानी तालमा।
आऊ।
ओके, वाउ दामी रहेछ त।
Thank you भन न।
हिँड्नुहोस् हिँड्नुहोस्। मम्मीहरू अघि पुगिसक्नु भएको छ।
गाडीमा कुद्ने कि
कस्तो भयो मम्मीहरूलाई?
राम्रै छ घुम्नु पाउँदा रमाइलो एकदम।
रमाइलो?
कति
निकै बस्यौँ नि हामी त ऊ माथि
मम्मी आत्तिरहनु भएको छ।
आयो नि।
भान्जी गेममा पनि बसिसक्नु भएको छ। अह मम्मी बस्नु न, एकछिन एकछिन लु बस्नु सबैजना।
बस्नु नि मम्मी मजाले बाटो पाउँछ।
लु गाडीमा।
मजा भयो नि।
यो चाहिँ हो राजा रानी ताल, धनकुटा जिल्लामा पर्छ। कस्तो दामी रहेछ, वाउ। नानीहरूको लागि खेल्ने ठाउँहरू पनि पुरा धेरै रहेछ, कस्तो राम्रो रहेछ। यहाँ पर चाहिँ पस्ने ठाउँ रहेछ, अनि यहाँबाट चाहिँ यस्तो दामी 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 भ्यूहरू छ। वाउ, एकदम धेरै नानीहरूलाई भुलाउनु पनि रहेछ। यहाँ चाहिँ बोर्डहरू पनि रहेछ, कति पैसा तिरेर चाहिँ यहाँ खेल्नु पनि पाइने रहेछ है त। हामी पनि खेलौँ भनेको कोही मान्नै भएको छैन। यस्तो पानी छल्किरहेको छ। खेलिरहनु भएको छ। वाउ, पानी छलछल्केको छाल आउँदो रहेछ। कस्तो लाग्दैछ हाम्रो मम्मीलाई राजा रानी ताल?
राम्रो नि यो, पहिला सुनेको मात्रै, यो चाहिँ अब यसो टाइम पास गर्नु भनेर आएको नि, हस्पिटल रुगा हुने।
राम्रो लाग्दैछ।
बस्नु भनेको त भाँचेको रहेछ।
हुँदैन हुँदैन।
अहिले चाहिँ छौँ हामी राजारानी तालमा, धनकुटा जिल्लाको। कस्तो लाग्दैछ भन्दा मलाई चाहिँ एकदम रमाइलो लाग्यो एकदम। अनि यहाँ मम्मीलाई क्यामेराम्यान बनाएको, खै के के गर्नुहुँदैछ, सायदै राम्रै खिचिदिइरहनु भएको छ होला। पिङ भत्केको रहेछ, नानीलाई नराख्नु।
ला हो,
काठ मक्केको रहेछ। अनि हामी छौँ यता सबैजना यहाँ।
फाटेको रहेछ छोरी, होस् ल ऊ।
ऊ माथि माथिमा राखिदिनु चाहिँ यहाँ हात्ती।
ए ऊ यहाँ।
अनि हाम्रो नानीलाई चाहिँ मस्ती। कतिचोटि आइसक्नु भयो यहाँ?
म दुईचोटि, कहाँ धेरै आउनु, दुईचोटि मात्र हो।
ए हो, दुईचोटि आइसक्नु भएको रहेछ हाम्रो मम्मी। मम्मी कतिचोटि आइसक्नु भयो?
किन त यो बाटो कति हिँड्छु
गन्ती नै हुँदैन।
हो, मम्मीको चाहिँ गन्ती बिनाको रहेछ, अनगिन्ती भनौँ न होइन।
भन्ते नि हुँदैन। अब चाहिँ
हाम्रो मम्मीको
मेरो त वान चोटि हो, पहिलोचोटि।
वान पहिलोचोटि, मेरो पनि वानचोटि हो। हाम्रो यहाँ हिरोइनीको चाहिँ फोटो सेसन हुँदैछ अहिलेको लागि। सम्धिज्यू सम्धिज्यू वार्ता मिलाइदेऊ। बोट चढाउँछु भन्दा नि चढ्नु मान्नुहुन्न उहाँहरू दुईजना महानुभावहरू।
यति नै चढ्यौँ भइगयो नि त।
हामी चढौँ ल।
चढ्ने नचढौँ, रिङ्गटै लाग्दैछ मलाई नि। बोर्ड पनि नखेल्ने भयौँ, डर लाग्यो।
डर लाग्यो पानीमा, भरे डुबी गयो भने त मऱ्यो भने।
हाम्रो चाहिँ खाजाहरू पनि रेडी भइसक्यो। यहाँ चाहिँ छ हाम्रो मोमो, मम्मीहरूले खानु हुँदैछ, हाम्रो मम्मीले पनि खानु हुँदैछ, हाम्रो बहिनी चाहिँ मुख मिठ्याउनु हुँदैछ।
म त अब खाने हो म पनि।
ल खानु त कस्तो छ
कामभन्दा त मिठो मिठो ल।
काम भन्दा चाहिँ पछाडि सर्छु, खानुभन्दा अगाडि सर्छु मै हो के नेपालभरिको चाहिँ।
चाखौँ।
काँटा त नि थुप्रै थियो त नि, काँटा नि।
काँटा यहाँ रहेछ एउटा त। मिठै पाउँदो रहेछ नि।
ल ल यो त नटिपन छोडिदेऊ।
खाएँ मैले अब।
मोमो मन पर्ने।
ए काँटा नभएर चाहिँ।
पाँचवटा कि कतिवटै हालिदिएको होइन काँटा। मिठो
मिठो छ मोमो।
मम्मी, मिठो।
एकदम दामी।
हामीले चाहिँ एउटै बिना सिनिक्क उठाएर सुन्तलाको पाली आइपुग्यो जस्तो छ यता हेर्दा।
खाइसक्यो।
सुन्तलामा आइसक्यो सर्दै
यस्तो ठाउँमा बसेर अगाडि भ्यू हेर्दै खानुको छुट्टै मजा होइन। हामीले चाहिँ खाएर पनि सकिसकेको छौँ। अब भने चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। 1:30मा बस आउँछ अरे, अझै 40 मिनट 50 मिनट जति छ। त्यतिन्जेल चाहिँ हामी के गर्छौँ बहिनी?
बेर रमित हेर्दै रोडतिरै हिँड्ने होला नि।
रमिता हेर्दै रोडतिरै घुम्छौँ हामी चाहिँ। नानी चाहिँ यहाँ खेलेको खेलेको हुनुहुन्छ, पुरा मन परेको छ। तान्नु मलाई अब तान्नु न छिटो,
भयो दिने।
मलाई पक्रेर लानु पर्यो उपर धोन्द्रोमा। डर लाग्यो मलाई, छिटो तान्नु।
च्याप्पै
यी अट्दिनँ म त। कसरी? यसरी भयो। म त नअट्ने रहेछु अनि।
आमै ल ल दिदी होइन हेर्दैछ औ धोन्द्रोमा खै।
आउनु आउनु भन न छोरी,
डर लाग्यो नानी, छिटो आउनु न।
त्यहाँ छोडै नानी लाग्छ।
अलिक भाग है अब। आयो आयो दिदी हेर्नु।
नानी उठाउनु न मलाई छिटो। फेरि जानुपर्छ ल। कस्तो दामी भ्यू देखिँदो रहेछ यहाँबाट त। यत्रो ठुलो एरियामा फैलिएको रहेछ यो ताल। अब चाहिँ हाम्रो बस आइसक्यो। नानी चाहिँ यो झर्नै मान्नु भएको छैन। हाम्रो चाहिँ बस पनि आइसक्यो, चढ्नु भयो नि।
हामी चाहिँ लाग्यौँ अब।
रानीको पर्यटक स्थलहरू चाहिँ यो रहेछ है। हामी चाहिँ राजा रानी ताल पुगेर पनि आइसक्यौँ, सकुशल भन्नुपर्छ। अनि अहिले चाहिँ बस अहिले चाहिँ झरेर यहाँ नानी चाहिँ गाडीमै निदान भयो। हाम्रो बहिनी हुनुहुन्छ यता, मम्मी।
जस्तै भयो।
भने चाहिँ भिडियो पनि एन्ड गर्ने बेला भइसकेको छ। अहिलेसम्म भिडियो हेरेर बस्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाई।
ए पछाडि।